कहिले लाखले पुग्दैन, कहिले काम पाउन्न पचासले, कहिले लाखले पुग्दैन, कहिले काम पाउन्न पचासले, यो जिन्दगी बाँचेको रहेछ झिनो आशले, कहिले लाखले पुग्दैन, कहिले काम पाउन्न पचासले, यो जिन्दगी चलेको रहेछ झिनो आशले। हर दिन यही सोचेर बसिरहन्छ जमिन, हर दिन यही सोचेर बसिरहन्छ जमिन, यत्रो पानी कहाँ राखेको होला आकाशले। हर दिन यही सोचेर बसिरहन्छ जमिन, यत्रो पानी कहाँ राखेको होला आकाशले, लाखले पुग्दैन कहिले, कहिले काम पाउन्न पचासले। भन कसरी फकायो के घुस दियौ प्रिया, भन कसरी फकायो के घुस दियौ प्रिया, अचेल तिम्रो खबर ल्याउनै छोड्यो बतासले, अचेल तिम्रो खबर ल्याउनै छोड्यो बतासले, कहिले लाखले पुग्दैन, कहिले काम पाउन्न पचासले, यो जिन्दगी चल्ने रहेछ झिनो आशले। रक्स एक गिलास पिएर बाले आमा कुटेदेखि, एक गिलास पिएर बाले आमा कुटेदेखि, छोरो कहिल्यै चिया पिउँदैन गिलासले, छोरो कहिल्यै चिया पिउँदैन गिलासले, एक गिलास पिएर बाले आमा कुटेदेखि, छोरो कहिल्यै चिया पिउँदैन गिलासले, कहिले लाखले पुग्दैन, कहिले काम पाउन्न पचासले, जिन्दगी बाँच्ने रहेछ झिनो आशले। नेपाली भाषा साहित्यको संरक्षण, संवर्धन र विकासका लागि हाम्रो अभियान। नमस्ते। कार्यक्रम साहित्यिक चौतारीको प्रतीक्षामा बस्नुभएका तपाईँ सबैमा कार्यक्रम साहित्यिक चौतारीको यो तेस्रो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म जंग बोगटी त्रिवेणी दैलेख। प्रथमत सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली शाखाको तर्फबाट र कार्यक्रम साहित्यिक चौतारीको तर्फबाट हामी भर्खरै चयन हुनुभएका हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय अध्यक्ष श्रद्धेय हाम्रो अग्रज व्यक्तित्व आदरणीय अग्रज धुरन्धर कवि भन्न रुचाउँछु अजित उत्सवज्यूलाई बधाईसँगै गजबको कार्यकालको शुभकामना दिन चाहन्छौँ। साहित्यिक चौतारीको तर्फबाट हामी प्रत्यक्ष लाइभमा आइरहेका छौँ सगरमाथा साहित्य प्रतिष्ठानको लाइभ पेजबाट। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, तपाईँका रचनाहरू पठाउनुहोला, हामी फोन कलमा जोडिनेछौँ। भरत खनाल नमस्ते दाजु, मिठो माया भन्नुभएको छ, गजबको माया तपाईँलाई पनि यथाबाट रात्रिकालीन प्रहर छ, ख्याल गर्नुहोला। श्याम बिसी दाई नमस्ते, तपाईँलाई शुभकामना भन्नुभएको छ। एकादेशको मान्छे खेमराज बडा गजबको मान्छे हुनुहुन्छ, नमस्कार प्रिय मन भन्नुभएको छ, प्रिय मन तपाईँलाई पनि नमस्कार, सँगै खुब माया, गजबको सम्झना। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँबाट जसरी हेर्दै हुनुहुन्छ प्रिय साहित्यिक अनुरागीहरू, तपाईँ सबैले कार्यक्रमलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँका विचार पोख्नुहोला, तपाईँका सृजना, तपाईँका रचनाहरू पठाउनुहोला। तपाईँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ, तपाईँलाई जोड्नेछौँ, तपाईँसँग हामी अन्तरङ्ग कुराकानी घन्टा जति तपाईँसँगै अन्तरङ्ग कुराकानी गर्नेछौँ, तपाईँका साहित्यिक सिर्जना सुन्नेछौँ। साहित्य चौतारी हो, साहित्य सबैको साझा चौतारी हो, जोडिनुहोला, हामीलाई खबर पठाउनुहोला। तपाईँले जोडिन चाहनुहुन्छ, तपाईँका गजल, मुक्तक, कविता, गीत, हाइकु, लघुकथा जे छ सम्भवतः छोटकरीमा प्रयास गर्नेछौँ, वाचन गर्ने सम्भव भएसम्म वाचन गर्नेछौँ, तपाईँसँगै जोडिनेछौँ, तपाईँका रचनाहरू, तपाईँका विविध प्रतिभाहरू सुन्नेछौँ। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई श्रवण गर्दै हुनुहुन्छ, दृश्य अवलोकन गर्दै हुनुहुन्छ, जुन ठाउँबाट भए पनि तपाईँ पठाउनुहोला खबर। म एउटा गजल वाचन गर्न चाहन्छु। सुमन अज्ञात लमजुङका गजलकारको गजल मेरो हातमा छ। फरक पर्छ।
चाहनामा मिहिन कुराले पनि फरक पर्छ चाहनामा मिहिन कुराले पनि प्रतीक्षा त गर्छ यो जिन्दगी चिन्ताले पनि, प्रतीक्षा त गर्छ यो जिन्दगी चिन्ताले पनि। छ सामर्थ्य कतिको सँग भन्न सक्छ को, छ सामर्थ्य कतिको सँग भन्न सक्छ को, गगन बाउ राख्छ मौका मिले कुवाले पनि। यी बाँदरहरूले जनता नचाहेको देखेर, यी बाँदरहरूले जनता नचाहेको देखेर लखेट्छन् अचेल बिरालाहरू मुसाले पनि, लखेट्छन् अचेल बिरालाहरू मुसाले पनि। अरे कै गरे नि पुग्दैन देश गन्तव्यमा, अरे केही गरे पनि पुग्दैन देश गन्तव्यमा। मुलुक हाँक्ने राष्ट्र नायक कपुत हुनाले पनि फरक पर्छ चाहनाले मिहिन कुराले पनि प्रतीक्षा त गर्छ जिन्दगी चिन्ताले पनि। म सँगै हुँदा नि किन छैन हर्षमा, म सँगै छ र पनि किन छैन कुन्नी ऊ हर्षमा। यहाँ मुस्कुराउँछ पाए सुमन शिलाले पनि फरक पर्छ चाहनाका कुराले पनि प्रतीक्षा त गर्छ यो जिन्दगी चिताले पनि। धेरै धेरै माया। यो गजल हामीले प्रेषित वाचन गऱ्यौँ। सुमन अज्ञात लमजुङका गजल स्रष्टा। नमस्कार सम्पूर्णमा, कार्यक्रम प्रस्तोता शर्मा भन्नुभएको छ। नमस्कार। कर्णाली सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली शाखाको श्रद्धा अध्यक्ष हुनुहुन्छ बबिता विष्ट, तपाईँलाई पनि खुब माया। अजित उत्सव हुनुहुन्छ श्रद्धेय गुरु, तपाईँलाई पनि हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँलाई बधाईसँगै गजबको कार्यकालको शुभकामना। तपाईँसँगै सहकार्य गर्ने धेरै लाभसर जुरोस्, धेरैको मन मनमा बस्नुहोला, उदाहरणीय काम गर्नुहोला, सबैको साथ सहयोग पाउनुहोला। अलख निरञ्जन लोहार हार्दिक नमन सबैमा भन्नुभएको छ। कविता पठाउनु भएको छ। हामी तपाईँलाई सम्भव भएसम्म कविता जोड्नेछौँ, तपाईँको कविता वाचन गर्नेछौँ, तपाईँलाई पनि जोड्नेछौँ। खबर गर्नुहोला, तपाईँकै मुखारबिन्दुबाट अझ राम्रो होला, हामी पनि वाचन गर्नेछौँ। कविता शीर्षक भानु महिमा भन्नुभएको छ। भोलि 29 गते भानु जयन्ती सँगै गुरु पूर्णिमा गजबले मनाउला, विशेष बनाउला कार्यक्रम। कविता छ भानु महिना, शार्दुल विक्रीडित छन्दमा यो कविता छ। मलाई कविता असाध्यै मनपर्छ, मैले सरस्वती वाचन गरेँ, क्षमा चाहन्छु गुरु, तपाईँले यति गजबको कविता पठाउनु भएको छ। अलख निरञ्जन लोहार, म कविता सरस्वती वाचन गर्छु। आफ्नै मौलिकता सदा, आफ्नै मौलिकता सदा कलमा, आफ्नै कला सम्पदा मिठो चिन्तन राष्ट्रको हित हुनेछौ भानु प्यारा सदा। चोखो प्रेम गरेर सिञ्चन भयो फुल्यौ बगैँचाभरि, भयो रङ्ग सुवासिला गजबको बन्यौ गलैँचा सरी। देखायौ जुन मार्ग त्यो अवनीमा भाषा कला धर्मको सेवा भाव सम्मानको गति दिने घाँसी जस्तै कर्मको। लाग्यो लेख्न मिठा भनेर रसिलो कौमार्यको लेखनी, तिम्रा शब्दहरू रचेर म भरू तिम्रै कथा जीवनी, तिम्रै शब्दहरू रचेर म भरू तिम्रा कथा जीवनी। गुरु नमस्कार। मैले थोरै वाचन गरेँ, कविता वाचनमा रहेछ, तपाईँलाई पनि हामी जोड्नेछौँ। तपाईँको लेखन यात्रा अझै गजबको बनोस्, तपाईँलाई शुभकामना पनि दियौँ यताबाट। अलख निरञ्जन लोहारज्यू, तपाईँको हामीले कविता थोरै केही अंश भए पनि हामीले वाचन गऱ्यौँ यताबाट। हेर्दैछु भन्नुभएको छ अजित उत्सव गुरु, पुनः पनि नमन हजुरलाई। मुक्ति पोखरेल हार्दिक नमन सबैमा भन्नुभएको छ। नमन, खुब माया, तपाईँका हर पलहरू शुभ हुन्, गजबका हुन्।
नमन सर, म पनि दार्जिलिङबाट हेर्दैछु, प्रवासमा हुनुहुन्छ। भुजेल अरुण शान्ति, तपाईँको मनमा सधैँ शान्ति पलाओस्, प्रवासमा हुनुहुन्छ, ख्याल गर्नुहोला। आहा कति मिठो भन्नुभएको छ। रामचन्द्र शर्मा गुरु हजुरलाई नमस्कार, मलाई जोड्नु सर भन्नुभएको छ। बबिता विष्ट अध्यक्ष हुनुहुन्छ, हामी प्रयास गर्नेछौँ, सबैलाई जोड्नेछौँ, हामी सबैका रचना सुन्नेछौँ। समर चेन्जोङ आवाज साहित्यिक नमन सबैमा भन्नुभएको छ। नमन, मिठो माया।
नमस्कार सर।
सर नमस्कार हजुर, तपाईँको परिचयसँगै हामी रचना सुन्छौँ।
म चाहिँ एकादेशको मान्छे खेमराज, यता नेपाल फ्रान्सदेखि म गजल सुरु गरेँ।
हस्।
त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ।
आहा
त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ।
आहा
अरू के के पर्छ हजुर नै भन्नुहोस् महोदय, अरू के के पर्छ हजुर नै भन्नुहोस् महोदय, मान्छेलाई मान्छे हुन नदिनेमा धन पर्छ।
आहा, बडो राम्रो।
अरू के के पर्छन्, अरू के के पर्छन् हजुर नै भन्नुहोस् महोदय, अरू के के पर्छन् हजुर नै भन्नुहोस् महोदय, मान्छेलाई मान्छे हुन नदिनेमा धन पर्छ।
यो फेरि यो सेट फेरि।
साँझ बिहान मलाई दुश्मनको वचन पर्छ। आर्याघाटमा जलिरहने मरेका मुर्दाहरू हुन्छन्, आर्याघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, आर्याघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, बन्द कोठाभित्र जलिरहनेमा जीवन पर्छ।
अरे घाट।
आर्याघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, आर्याघाटमा जलिरहने मरेका मुर्दा हुन्छन्, बन्द कोठाभित्र जलिरहनेमा जीवन पर्छ। त्यो दुश्मनको घर हो त्यही मेरो आँगन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ। यसकारण तिमी मेरो नजिक नहौ भनेको हुँ, यसकारण तिमी मेरो नजिक नहौ भनेको हुँ, यसकारण तिमी मेरो नजिक नहौ भनेको हुँ। प्रिया तिम्रो ओठमा फेरि मेरो चुम्बन पर्छ। यसकारण तिमी मेरो नजिक नआऊ भनेको हुँ, यसकारण तिमी मेरो नजिक नआऊ भनेको हुँ। प्रिया तिम्रो ओठमा फेरि मेरो चुम्बन पर्छ, साँझ बिहान मलाई दुश्मनको वचन पर्छ। खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ। अन्तिम शेर छ, खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, जफाफमा भन्नु थियो तिम्रो आँखा खुब मनपर्छ।
हस्।
खेमराज मेरो आँखामा किन हेरेको प्रश्न गर्यौ, जफाफमा भन्नु थियो तिम्रो आँखा खुब मनपर्छ। ल हस् सर, नमस्कार।
साहित्यमा राज गर्नु होला, बडा गजबको गजल। हस्, छुट्यौँ।
हस् हस्, धन्यवाद। राख्नुहोस् सर, राख्नुहोस्।
भुजेल अरुण शान्ति, आहा सुन्दर गजल, सुमधुर वाचन भन्नुभएको छ। धन्यवाद तपाईँलाई, गजबको माया। नमन मुक्ति गुरुवर भन्नुभएको छ। हामी मुक्ति गुरुवरलाई जोड्ने प्रयासमा नै छौँ, हामी लागिरहेका छौँ। कृष्ण घिमिरे, आहा क्या रमाइलो माहौल, स्वागत छ सबैलाई, झन् मिठास लाग्यो यो तरिका भन्नुभएको छ। कृष्ण घिमिरे गुरु तपाईँलाई स्वागत छ, गजबको माया, तपाईँको हरेक पल हरेक क्षण शुभ रहोस्। सबैलाई साहित्यिक मनहरूमा खुब माया, मिठो सम्झना छ यताबाट। तपाईँ सबैको जिन्दगी गजबको भइदियोस्। मेरो भाइ अलग न्यानो माया भन्नुभएको छ। हामी जोड्नेछौँ तपाईँ सबैलाई यताबाट। सुन्दर प्रस्तुति भन्नुभएको छ अजित उत्सव गुरु। तपाईँको माया मोह, तपाईँको प्रेम सदा रहिरहोस्। धेरैले फोन, धेरैलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ, कतिको सम्भव हुन्छ जोड्ने प्रयास गरिरहेका छौँ हामीले। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कविता पठाउनु भएको छ, मलाई अलि अप्ठ्यारो भएको छ यताबाट वाचन गर्न, तपाईँलाई नै जोड्नेछौँ हामी। नमस्ते,
हार्दिक हार्दिक नमन।
हजुरको मिठो परिचयसँगै गजबको रचना सुन्छौँ।
यो मिठो परिचय र गजबको रचना बडो चाहिँ खतरा कुरा गर्नुभयो। म रामचन्द्र शर्मा बागलुङदेखि। मिठो परिचय यही त होइन, यही परिचय गरेँ। र गजबको कविता त मैले के अरे रचना त मैले गर्दिनँ, तर मेरो रचना छ, देश भन्ने शीर्षक राखेको छु। मैले यसरी वाचन गर्छु यसलाई है त। हाम्रो यो पहिलो भेट हो
हवस्
होइन?
हवस्।
ल ठिकै छ। फुटाएर शासन गरे हुन्छ भन्छन्, फुटाएर शासन गरे हुन्छ भन्छन्, र भाग लगाई लुटे हुन्छ भन्छन्। अनेकौं बहाना बनाएर आज बिलो बाँड्न थाले लुकाएर लाज, बिलो बाँड्न थाले लुकाएर लाज। चिरी चर्र छाती, चिरी चर्र छाती खसाएर आँसु, लुटाएर धरती कसुरी मासु। जरा खन्नु भन्थे मचाई त हल्का, बने स्वाभिमानी मनै हुन्छ हल्का, बने स्वाभिमानी मनै हुन्छ हल्का। कसैले लुटेछन् खुले आम देश, कसैले लुटेछन् लुकाएर भेष, कुनै छद्मवेशी कुनै देशद्रोही, बलात्कार गर्दै हिँडेको छ कोही, बलात्कार गर्दै हिँडेको छ कोही। सधैँ बाँच्नु पर्ने भयो त्रासभित्र, बलेको छ राको मनैमा विचित्र। उठौँ गाउँ बस्ती, उठौँ गाउँ बस्ती दियालो जलाई, लखेटौँ कुकर्मी कठालो समाई, लखेटौँ कुकर्मी कठालो समाई। म अन्तिम रफमा छु। मनैमा कुनै त्यो नराखेर क्लेश, र सेवा गरेमा बनिदिन्छ देश। हटाउँ अँध्यारो बनाऊ भविष्य, धराभित्र डुब्दा उज्यालो रहस्य, धराभित्र डुब्दा उज्यालो रहस्य, धराभित्र डुब्दा उज्यालो रहस्य। यस्तो भने मैले त। हार्दिक नमन।
मैले गजब मात्रै भने महागजब भन्न भुलेछु। नाम जस्तै काम होस्। हस्, नमस्कार।
हस् ल, जोडिदिनु भयो, खुसी लाग्यो।
हस्, सबैलाई पुनः पनि नमस्कार। आहा, कति मिठो भन्नुभएको छ। म तपाईँ सबैलाई जोड्नेछु। सम्भव भएसम्म सबैसँग कुराकानी गरौँला, सबैका प्रतिभा सुनौला, यो बसाइलाई गजबको बनाउला, रमणीय बनाउला।
हजुर नमस्कार।
नमस्ते नमस्ते। हस्, तपाईँको अनुहारले नै परिचय दिएको छ, चिन्ने धेरै हुनुहुन्छ। हुन्छ, परिचयसँगै तपाईँका रचनासँगै केही कुरा सुनौ।
पहिला त रचनामै गएँ, सानो मुक्तक सुनाउँछु म एउटा। प्राकृतिक रूपमा सुन्दर छ, शान्त छ, प्यारो छ। प्राकृतिक रूपमा सुन्दर छ, शान्त छ, प्यारो छ। शिक्षाको बारेमा जनचेतना अँध्यारो छ। देखिन त देखिन्छन् रोड दैलेखको गाउँमा पनि, देखिन त देखिन्छन् रोड दैलेखको गाउँमा पनि, तर भिर खोला नाला भिरको बाटो अप्ठ्यारो छ। प्राकृतिक रूपमा सुन्दर छ, शान्त छ, जनचेतनाको रूपमा अँध्यारो छ।
धन्यवाद। अलि घाँटीको समस्याले गर्दा बोल्न त्यति सकिरहेको छैन। सर्वप्रथम त मेरो परिचय भन्नुपर्दा बबिता विष्ट, दैलेखबाट, सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली प्रदेशको अध्यक्ष। त्यसै गरेर सगरमाथा साहित्य प्रतिष्ठानमा अहिले नयाँ अजित उत्सव दाई चयन हुनुभएको छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसै गरी उहाँको कार्यकाल शुभ रहोस्, सधैँ यो आगामी आउने कार्यकालको लागि सधैँ राम्रो भइराखोस्, हाम्रो कर्णालीले फुल्ली सपोर्ट दिनेछ भन्दै छुट्टिन्छु है त।
हवस्, हुन्छ, तपाईँको आशीर्वाद लागोस्।
नमस्कार।
जोडिनु भएको थियो सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली शाखाकी अध्यक्ष आदरणीय व्यक्तित्व बबिता विष्ट। कृष्ण घिमिरे भाषा मिठास लाग्यो त्यताको भन्नुभएको छ। नमन छ सञ्चालक सर, नमन छ भन्नुभएको छ। चन्द्र बोहरा, सागर समर चेम्जोङ आवाज अलि सानो आए जस्तो हुँदैछ मलाई भन्नुभएको छ। हवस्, प्रयत्न गर्नेछु, जोड्नेछौँ तपाईँलाई। म मेरा कुरा कम, तपाईँहरूका कुरा धेरै, तपाईँका गजल धेरै, कविता धेरै, मुक्तक धेरै, तपाईँलाई हामी जोडिरहेका छौँ, तपाईँका रचनाहरू सुन्नेछौँ। हामी यताबाट सबैलाई जोड्ने प्रयासमा छौँ। हामी कतिको सम्भव हुन्छ, सम्भव भएसम्म सबै सबै अग्रज गुरुहरूलाई, तपाईँ सबै सबै प्रिय मनहरूलाई हामी जोड्नेछौँ। नयाँ कार्य समितिलाई हार्दिक गुरु नमस्ते।
नमस्कार, जोडिदिनु भयो, खुसी लाग्यो। अब म ढिला नगरिकन मेरो एउटा कविता वाचन गर्छु।
हवस्, अग्रज अनुमान गलत, अनुभव गलत हुँदैन भन्ने भनाइ छ।
असार।
अग्रज व्यक्तित्व हुनुहुन्छ, हजुरको आशीर्वादको पनि खाँचो छ हामीलाई। हवस्,
हजुर, मैले अब मेरो कविता वाचन गर्ने भए ढिला नगरिकन यो शार्दुला विक्रीडित छन्दको असार महिना यसरी। कालो बादल निस्कँदैछ नभमा पर्ला कि पानी भनी, खेतीवाला किसानको मन भयो झैँ शुक्लको चाँदनी, रोपार र बाउसेसँग मिली गाई असारे लय, नाच्दै नाच रमाउँछन् बिउली खेल्छन् हिलो निर्भय।
हामी कुरा गरिरहेका थियौँ, बिचैमा सम्पर्क टुट्यो, पुनः जोड्नेछौँ हामी। प्राविधिक समस्याका कारणले गुरुसँगको सम्बन्ध बिचैमा हामीले टुट्यो, फेरि जोड्नेछौँ। विष्णु पादेका हार्दिक नमन सबैमा भन्नुभएको छ। गुरु नमन, खुब माया हजुरलाई। डिएल घिमिरे नमस्कार सर, हेर्दैछु सुन्दैछु भन्नुभएको छ। नमन, गजबको माया, खुब सम्झना हजुरलाई पनि। कार्यक्रमलाई सेयर गर्नुहोला, कार्यक्रमलाई धेरैको माझमा पुर्याइदिनु होला, पुर्याइदिनु हुनेछ भन्ने हामीले यताबाट अपेक्षा लिएका छौँ। हामीले जोडिरहेका छौँ यताबाट। सम्भव भएसम्म सबैसँग कुराकानी गर्नेछौँ, सबैका रचना सुन्नेछौँ, आशीर्वाद लिनेछौँ, न्यानो माया।
हार्दिक नमन भाइ।
नमन
दिदी जहिले अँध्यारोमा बस्छ होला है, म जहिले झुलभित्र बसेर हुन्छु।
गर्दैन हजुरको परिचयसँगै सुन्छ।
ल हार्दिक नमन भाइ, मेरो नाम चन्द्रमाया खड्का, म मोरङ बेलुवादेखि। मैले छिटै जोड्न लाएँ, म धेरै बेर बस्न सक्ने। ल मेरो रचना, म रचना कतिजनाले यो व्यथा भोग्नु भएको छ, सुन्ने जतिलाई भोग्नलाई भाइ।
हुन्छ, हजुरको हामी कविता नै सुन्छौँ कि हामी तपाईँको प्रतिभा सुन्छौँ? हुन्छ दिदी, हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँको रचना नै सुन्छौँ हामी।
हुन थाले टोहराका काला दिन सुरु हुन थाले, अनिकालको चफेटाले धेरै सताउँथ्यो, अनिकालको चफेटाले धेरै सताउँथ्यो, गाई चराउन जाँदाखेरि भोकै हिँड्नु पर्थ्यो, गाई चराउन जाँदाखेरि भोकै हिँड्नु पर्थ्यो। जङ्गलको कन्द मूलले पेट भर्नु पर्थ्यो। जङ्गलको कन्द मूलले पेट भर्नु पर्थ्यो। शरीर ढाक्ने लुगा छैन नाङ्गै हिँड्नु पर्थ्यो। शरीर ढाक्ने लुगा छैन नाङ्गै हिँड्नु पर्थ्यो। घरको छानो चुइँदाखेरि ओछ्यान सबै भिज्थ्यो। घरको छानो चुइँदाखेरि ओछ्यान सबै भिज्थ्यो। छाक टार्ने अन्न छैन भोकै सुत्नु पर्थ्यो। छाक टार्ने अन्न छैन भोकै सुत्नु पर्थ्यो। चाडपर्व आउँदाखेरि साह्रै मन रुन्थ्यो। चाडपर्व आउँदाखेरि साह्रै मन रुन्थ्यो। नयाँ नाना लगाउने ठुलो रहर बन्थ्यो। नयाँ नाना लगाउने ठुलो रहर बन्थ्यो। 7 वर्षको उमेरमा बाबा बिति गए। 7 वर्षको उमेरमा बाबा बिति गए। टुहुराका काला दिन सुरु हुन थाले। टुहुराका काला दिन सुरु हुन थाले। हार्दिक नमन भाइ, सके मैले।
नमन, खुब नमन हजुरलाई, बडा गजबको एकदम कार।
आवाज सानो सुन्ने।
हस् हुन्छ। प्रिय सबै साहित्यिक मनहरूमा पुनः पनि साहित्यिक नमन छ। पक्कै पनि जोडिनु भएको थियो। त्यो अँध्यारोमा पनि बच्चा बच्चीहरूसँग छुट्टिएर पनि साहित्यलाई माया गर्नुभयो, बडा गजबको कारुणिक कविता सुनाउनु भयो। तपाईँलाई खुब माया। लिली अधिकारी सबैमा नमन भन्नुभएको छ। दिदी तपाईँको आवाजको बडा फ्यान हुँ म, खुब मजाको लाग्छ तपाईँको आवाज, तपाईँको न्यानो माया हामीलाई छ, तपाईँको आशीर्वाद लागोस्। हामी तपाईँ सबैसँग सम्पर्क गर्नेछौँ। लिली अधिकारी दिदी तपाईँलाई पनि खुब माया छ, हामी जोड्ने प्रयास गर्नेछौँ। तपाईँ सबैसँग हामी सम्भवतः जोड्दैछौँ। हामी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, समय आफ्नै गतिमा अगाडि बढिरहन्छ, न रोक्छ समयले कसैलाई, न रोक्न दिन्छ। समयको गति निरन्तर। फेरि जोडियौँ कि के भयो?
मलाई जोडिदिनु भयो तपाईँले।
फेरि जोडियौँ। हस्, हामी छुट्टिन्छौँ हामी सर है, अरूसँग प्रतिवेश हुन्छ। हामी सबैसँग कुराकानी गर्ने प्रयासमा छौँ। धेरैले
नमस्कार भाइ, नमस्कार।
नमस्कार हजुर, तपाईँको परिचयसँगै हामी रचना
म मानन्दर अवागी, साँखु साले नदी किनारबाट। ल, मेरो एउटा नयाँ गजल तरनुममा सुनाउने कोसिस गर्छु। गजल यसरी सुरु हुन्छ। उम्लेर पोखियो मेरो यो जवानी, उम्लेर पोखियो मेरो यो जवानी, मलाई हेरेर भए पनि पनि, मलाई हेरेर भए पनि पनि, सबको हुन्छ चाहना प्यारमा रम्ने सबको हुन्छ चाहना, प्यारमा रम्ने माया बस्यो सित जानी नजानी, मलाई हेरेर भए पनि पनि काट गर्यो उसले विश्वास हरेर, काट गर्यो उसले विश्वास हरेर, सुनाऊ के हजुर दुखेको कहानी, माया बस्यो सित जानी नजानी, उम्लेर पोखियो मेरो यो जवानी, मलाई हेरेर भए पनि पनि। गजलको अन्तिम शेर सुन्नु होला, यो चार शेरको गजल हो। उसले मलाई सुम्पी गयो चिनो, उसले मलाई सुम्पी गयो चिनो, कता पो बिसाउ उसको निशानी, कता पो बिसाउ उसको निशानी, उम्लेर पोखियो मेरो यो जवानी, मलाई हेरेर भए पनि पनि, मलाई हेरेर भए पनि पनि, भए पनि पनि, भए पनि पनि। ल धन्यवाद भाइ।
मजाको गजल, तपाईँको वाचनमा ऊर्जा अझै थपियोस्, गजबको वाचन गर्नुहुँदो रहेछ, क्या जादु छ स्वरमा। हस्, नमस्कार, छुट्टिन्छ।
हस् धन्यवाद भाइ, हस् जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँ सबैलाई माया छ। बबिता विष्ट मिठो भन्नुभएको छ, भावना छेत्री हेलो भन्नुभएको छ, नमस्कार हजुर, मिठो माया तपाईँलाई। रत्नराज मगर नमन सबैमा नमन, गजबको माया। वेदना रागी तपाईँलाई हामी जोड्ने प्रयास गर्नेछौँ, कविता पठाउनु भएको छ, तपाईँको मुखारबिन्दुबाट सुन्दा अझ गजब होला। दीपक महावरी तपाईँलाई पनि खुब सम्झेका छौँ, गजबको माया यताबाट। हामी वेदना रागीलाई जोड्ने प्रयासमा छौँ, तपाईँसँग सम्भव भएको छैन, सम्भव भएसम्म हामी जोड्नेछौँ। बस्यो माया पोखियो पनि।
नमस्कार नमस्कार।
नमस्ते हजुर।
हजुरको अलिकति आवाज आइरहेको छैन, किन मेरो सुन्नेको छ?
ए हजुरको एकदम प्रश्न आएको छ, हजुरको परिचयसँगै रचना सुन्छौँ गुरु।
ल धन्यवाद, धन्यवाद जोडिदिनु भएकोमा। मेरो नाम बालकृष्ण खनाल विकी विरही, टिकापुर कैलाली। आज भानु जयन्तीको उपलक्ष्यमा एउटा भानु सम्बन्धी कविता लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागेँ। हवस्।
लेखेर राम गाथा छोड्यौ छोडी गयौ तिमीले, भाषा र भेष हाम्रो जोडी गयौ तिमीले। टिस्टा र काँगडाको जोडेर भावनाले, तिम्रो पवित्र इच्छा को भित्र चाहनाले, तिम्रो पवित्र इच्छा को भित्र चाहनाले। पृथ्वी भूगोल जोडे तिम्रो मिलेर साथ, जोडिन्छ नाम तिम्रो जो प्रत्येक बात, जोडिन्छ नाम तिम्रो जो प्रत्येक बात। यो देशलाई तिमीले भाषा दियौ सशक्त, अमर छ नाम तिम्रो भो आज भानुभक्त, अमर छ नाम तिम्रो हो आज भानुभक्त। घाँसी भएछ तिम्रो जो स्रोत चेतनाको, पोख्यौ उजार गर्दै खोलेर वेदनाको, पोख्यौ उजार गर्दै खोलेर वेदनाको। नेपाल देश बोल्ने भाषा मिठो बनायौ, सीता र राम हाम्रै भन्ने तिमी बनायौ, सीता र राम हाम्रै भन्ने तिमी चिनायौ, भन्ने तिमी चिनायौ। यो देशमा छ ठुलो त्यो योगदान तिम्रो, यो चितभित्र भित्रै हो सम्झना छ हाम्रो, यो चितभित्र भित्रै हो सम्झना छ हाम्रो। तिम्रो सहाराले हो रे देश यो यो, तिम्रो सहाराले हो रे देश यो बनेको, हाम्रा पिता र पुर्खा सुन्छौँ यही भनेको, हाम्रा पिता र पुर्खा सुन्छौँ यही भनेको। गर्छौँ प्रणाम कोटी कोटी सलाम तिम्रो, भाषा दिलाउने हो देवता तिमी त हाम्रो, आशा दिलाउने हो देवता तिमी त हाम्रो। माता पिता र देवता को भुल्न सक्छ होला, माता पिता र देवता को भुल्न सक्छ होला। गर्छौँ म आज रित्तो थापेर नित्य झोला, गर्दैछु आज रित्तो थापेर नित्य झोला, थापेर नित्य झोला। धन्यवाद।
हवस्, भानुको गजबको महिमा गाएर हामीलाई धन्य बनाइदिनु भयो। हामी नेपाली हुनुमा गर्व, हामीलाई नेपाल भाषा अहिलेसम्म नेपाली साहित्य यति अगाडि छ, यति अगाडि आउनुमा भानुको धेरै ठुलो हात छ। हवस्, भानुको महिमा बनाइदिनु भयो गुरु। हवस्, छुट्टिन्छ।
हस्, धन्यवाद जोडिदिनु भयो,
हवस्,
आभार व्यक्त गर्दै सुनिदिनु हुने सम्पूर्णलाई।
पक्कै पनि सबैमा नमन, सबैमा मिठो माया छ यताबाट। पक्कै पनि भोलि भानु जयन्ती 209 भानु जयन्तीको अवसरमा बृहत कार्यक्रम हुँदैछन् देशैभरि। हामीलाई नेपाली हुनुमा गर्व छ हामी। हस्, नमस्ते हजुर।
ए हजुर नमस्कार गरेँ मैले पनि, लौ नमस्कार गरेँ।
हस्, हजुरको
आज नयाँ मान्छेसँग परिचय हुने मौका पाइयो।
मैले पनि नयाँ अनुहार, गुरुको आवाजमा पनि एकदम मिठास रहेछ, जोस रहेछ। हुन्छ, तपाईँको परिचयसँगै रचना सुन्छ।
हस् धन्यवाद। सर्वप्रथम हजुरलाई नै धन्यवाद दिएँ, दुई शब्द पढ्ने मौका मिलाइदिनु भयो। हजुर लगायत सम्पूर्ण आदरणीय साहित्यिक मनहरू, गुरुजनहरू उपस्थित सबैलाई मेरो रात्रिकालीन नमस्कार छ। म सूर्यमणि रेग्मी भरतपुर चितवनबाट बोलिरहेको छु। अब हामी आज भानुभक्त जयन्तीको पूर्व सन्ध्यामा छौँ। उहाँकै स्मृतिमा सम्झनामा एउटा कविता रचेको छु शार्दुल विक्रीडित छन्दमा, त्यही पढेँ है त आज।
हस्,
तिम्रा काव्य सदा सदा अजर छन्, गुन्जन्छ धरतीभरि, बेसी फाट आहा खुसी हृदयमा त्यो वीर बाखा भरि, बेसी फाट आहा खुसी हृदयमा त्यो वीर पाखा भरि। भाषा ज्ञान दियौ समस्त जनले बोल्दैछ त्यो श्लोकमा, त्यो रामायणको छ दिव्य महिमा बोक्दै गए हातमा, त्यो रामायणको छ दिव्य महिमा बोक्दै गए हातमा। लेख्यौ भाव मिठा सुरम्य कविता राम्रो थियो चिन्तन, बोल्यौ काव्य प्रथा र धर्मरीतका हाम्रै कला कौशल। प्यारा भानु तिमी यसै अवनीमा आभा छरेका रवि, पार्यौ दिव्य धरा र सौम्य अहिले आदर्श हाम्रा कवि, पार्यौ दिव्य धरा र सौम्य अहिले आदर्श हाम्रा कवि। लाखौं धार्मिक ग्रन्थ उनेर सहजै माला बनाइदियो, नेपाली जनमा समस्त दिलमा भाषा सिकाइ गयो। उल्था त्यो सहजै विचार विधिको दीक्षा दिएरै गयो, सारा मानव यो चराचर जगत कृतार्थ भन्दै भयो बन्ने भयो सरी है, सारा मानव यो चराचर जगत कृतार्थ बन्ने भयो। बाँकी नै त थियो नि लेख्न कविता मागेर बिदा किन, धरती शून्य बनाई खै किन गयो प्यारा कहाँ छौ भन। पृथ्वीबाट बिदा लियौ नि प्रिय हे यो साथ खोज्दै छु नि, माटोमा अझ त्यो सुगन्ध कविको बासना चलेकै छ नि, माटोमा अझ त्यो सुगन्ध कविको बासना चलेकै छ नि। वर्षौं वर्ष बिते अझै छ जनमा आस्था र सद्भावना, यस्ता काव्य दियौ नि सौम्य कविता प्यारो छ रामायण। हाम्रो वैभव हौ समस्त कविका हे भानु आदर्श हौ, तिम्रै मार्ग सदा लिएर म हिँडौँला चाहना लौ चाहना यही छ है। हाम्रो वैभव हस्त कविका हे भानु आदर्श हौ, तिम्रै मार्ग सदा लिएर म हिँडौँ लौ चाहना यही छ है। तिम्रै मार्ग सदा लिएर म हिँडौँ लौ चाहना यही छ है। नारायण नमस्कार, मैले यस्तो पढेँ है।
बडा गजबको, जति महिमा गाए पनि भानुको कहिले नसकिने, कसैले आँटै नगरेको रामायण जस्तो कृति संस्कृतबाट नेपालीमा उल्था गर्नुभयो। उहाँको जय होस्, हजुरको पनि जय होस्। हस्
हस्, हजुरको नि जय होस्, सुन्नेहरूको सम्पूर्णको जय जय होस्।
हस्, पक्कै पनि प्रिय मनहरू, साहित्यिक चौतारीमा छौँ हामी। धेरैले गजल पठाउनु भएको छ, धेरैले कविता पठाउनु भएको छ। मलाई वाचन गर्न मिलिरहेको छैन यताबाट, क्षमा प्रार्थी छु म। तपाईँसँगै अन्तरङ्ग कुराकानी गरेर नै तपाईँकै मुखारबिन्दुबाट श्रवण गर्नेछौँ हामी। अप्ठ्यारो नमानिदिनु होला, मजाले श्रवण गर्नुहोला। असारको हामी अन्तिम सन्ध्यामा छौँ। आज 28 गते भएको छ। हामी असारलाई मानो छरेर मुरी उब्जाउने समय हो असार। असार सबैको फलोस् फुलोस्, चन्द्र बोहरा कलमी भन्नुभएको छ। सबै सबैलाई हामीले सम्झिरहेका छौँ। यताबाट जोड्ने प्रयास गर्नेछौँ, सबैलाई समय मिलेसम्म सबैसँग कुराकानी गर्नेछौँ, सबैका रचना सुन्नेछौँ। गुरु नमस्कार, फेरि पनि जोडिने मौका मिल्यो।
नमन गरे, आभार व्यक्त गरे। एउटै हातले नमन गरे, माफी चाहे। एउटा हातमा मोबाइल भएको हुँदा राख्ने ठाउँ छैन।
चन्द्र बोहरा डोटेली, म भारतमा छु, कैलालीतिर बसोबास छ। मेरो कविताको शीर्षक छ साहित्यका दर्पण, भानुभक्त सम्झिँदा भनेर लेखेको छ। कस्तो छ यो भानुभक्तको विशेष छ, अलिकति लामो कस्तो भएको छ भर्खर लेखेको हो। म कवि होइन, कविता लेख्न जान्न पनि जान्दैन, गाउने बाटो गर्छु।
हवस्
यस्तै हो। हाम्रो देश नेपाल यो भुवनमा तारा उदाएपछि माता सरस्वतीले हिया हृदयमा ज्योति जलाएपछि घुम्दा जङ्गलमा कुनै दिनमा घाँसी भेटाएपछि वार्तालाप गरेर घाँसीसँगमा अस्तित्व पाएपछि वार्तालाप गरेर घाँसीसँगमा अस्तित्व पाएपछि कीर्ति राख्न सकेन जीवन छँदा जीवन हुने व्यर्थको भन्दा घाँसीजीले कवि हुन गए। भाषा वेशभूषा नेपाल व्यक्ति असाधारण लेखियो उनकै करो कमलले जो ग्रन्थ रामायण, लेखियो उनकै करो कमलले जो ग्रन्थ रामायण। रामायण पुग्यो सहर सहरमा गाउँ घरैमा जब पाए पढ्न समस्तले देशभरि भाषा नेपाली तब। भाषाको पनि झगडा हुन गयो सम्पूर्णले सम्झिए भानुभक्त सरी पछि अरू कुनै कवि कहाँ जन्मिए। भानुभक्त सरी पछि अरू कुनै कवि कहाँ जन्मिए। लेखिए अरू धेर काव्य कविता उनकै कलाकृतिका ज्ञाता ज्ञान विज्ञानका सद्गुण शास्त्रार्थका श्रुतिका। लेखे अन्तर्भावना हृदयका माया फिजाइदिए आदि त्यसरी भानुभक्त कविले ज्योति जलाइदिए। आदि त्यसरी भानुभक्त कविले ज्योति जलाइदिए। आफ्नै कौशलले अनन्य कविता लेख्यौ अमर भइदियौ। अन्धकार चिरेर आर्नोमा तारा बनी चम्कियौ। प्रेरणाका तिमी स्रोत हौ अमर छौ साहित्यका दर्पण। सम्झिँदै कविको खुला हृदयले श्रद्धा सुमन अर्पण। सम्झिँदै कविको खुला हृदयले श्रद्धा सुमन अर्पण, श्रद्धा सुमन अर्पण। यही भने मैले कस्तो भयो।
हवस् गुरु, सबैमा भानुको बास होस्, भानु जस्तै सबै बन्न सकौँ। हवस्, छुट्टिन्छौँ, मिठो माया हवस्।
धन्यवाद, जोडिनुभयो, आभार व्यक्त गर्छु। पछाडिबाट हेर्ने बाधा गर्दै बिदा हुन चाहन्छु।
प्रिय साहित्यिक मन, साहित्यिक चौतारीको अन्तिम अन्तिम बिन्दुमा पनि छौँ। तपाईँले अति दुःख गरेर म्यासेज पठाइरहनु भएको छ। लोचन फुलको थुङ्गा गजबको नाम नमन भन्नुभएको छ। नमन, खुब माया हजुरलाई। कति मिठो कविता भन्नुभएको छ। सबै सबैलाई हामी सम्भवतः जोड्नेछौँ, कुराकानी गर्नेछौँ। हामी अन्तिमसम्म भए पनि तपाईँका रचना सुन्नेछौँ, तपाईँसँग जोड्नेछौँ। तपाईँले रचना प्रेषित गर्नुभएको छ, क्षमा याचना छौँ।
नमस्कार सर, नमस्कार।
तपाईँसँग धेरै मन थियो प्रत्यक्ष बोल्ने, आज सौभाग्य जुरेको छ। म यति आतुर छु, हामी सबै आतुर छौँ तपाईँको रचना सुन्न।
मेरो रचनाभन्दा पनि आज हामी भानु जयन्तीको पूर्व सन्ध्यामा भएको कारणले गर्दाखेरि मैले भानुभक्तको विशेष चाहिँ रचनाहरू कोर्न पाएको छैन। म बिरामी भएको कारण हस्पिटलमै छु र अहिले अलिकति बाहिरतिर पनि आएको छु।
हजुरको लाभको कामना यसैमा सबैका आशीर्वाद लागोस्, तपाईँ सबैका कामना लागोस्, छिट्टै सन्चो होस् तपाईँलाई, शीघ्र स्वास्थ्य लाभको कामना।
म धेरै धेरै धन्यवाद छ सर। म चन्द्र बोहराज्यूकै यही भानुभक्त कविता अहिले भर्खर उहाँले वाचन गर्नुभयो, मलाई अझै पनि वाचन गरौँ गरौँ लागेर चाहिँ म उपस्थित भएँ। म यही कविता वाचन गर्छु है।
हवस्।
हाम्रा देश नेपाल यो भुवनमा तारा उदाएपछि माता सरस्वतीले हिया हृदयमा ज्योति जलाएपछि। घुम्दा जङ्गलमा कुनै दिन महा घाँसी भेटाएपछि, वार्तालाप गरेर घाँसीसँगमा अस्तित्व पाएपछि। कृति राख्न सकेन जीवन छँदा जीवन हुने व्यर्थको भन्दा घाँसीजीले कवि हुन गए अध्ययन गरी शास्त्रको। भाषा वेशभूषा नेपाली उनको व्यक्ति असाधारण, लेखियो उनको करो कलमले जो ग्रन्थ रामायण। रामायण पुग्यो सहर सहरमा गाउँ घरैमा जब, पाए चढ्न समस्तले देशभरि भाषा नेपाली तब। भाषाको पनि जगेर्ना हुन गयो सम्पूर्णले सम्झिए, भानुभक्त सरी पछि अरू कुनै कवि कहाँ जन्मिए। क्या बिम्ब छ क्या यहाँनिर।
बडा राम्रो,
लेखिए अरू धेर काव्य कविता उनकै कलाकृतिका, ज्ञाता ज्ञान विज्ञानका शतगुणा शास्त्रार्थका सुर्तीका। लेखे अन्तर्भावना हृदयका माया फिजाइदिए, आदित्य सरी भानुभक्त कविले ज्योति जलाइदिए। आफ्नै कौशलले अनन्य लेख्यौ अमर भइदियौ, अन्धैकार चिरेर आज नभका तारा बनी चम्कियौ। प्रेरणाका तिमी स्रोत हौ अमर छौ साहित्यका दर्पण, सम्झँदै कविको खुला हृदयले श्रद्धा सुमन अर्पण। सम्झँदै कविको खुला हृदयले श्रद्धा सुमन अर्पण। धन्यवाद सर। मेरो आज अलि यो स्वरले पनि साथ नदिएको कारण, स्वास्थ्य पनि त्यस्तै भएको कारण।
क्या गजबको होइन, बडा गजबको सरस्वतीले नै बास गरेको आवाज यति मिठो, मैले त कल्पनासम्म गरेको थिएन। ओहो, बडा गजब। तपाईँको स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्, छिट्टै तपाईँको स्वास्थ्य गजबको होस्। हवस् गुरु, ख्याल गर्नुहोला, छुट्टी हस्।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। सम्पूर्णलाई सम्झेको छु, सबैलाई फेरि पनि भानु जयन्तीको शुभकामना अर्पण गर्न चाहेँ। हस्, thank you very much.
हस्, बडा गजबको मान्छे। पक्कै पनि ठुलो कुरा मन हो, तपाईँसँग चाहना हुनुपर्छ, लेख्ने चाहना, सुन्ने चाहना। सुन्नु पनि कला हो। हामी साहित्य, मलाई त साहित्य लेख्न आउँदैन, मनै पर्दैन भन्ने होइन। लेख्नेले पनि सिङ्गर लक्ष्मी चौलागाई नमन गर्दछु सञ्चालक तथा सबैमा भन्नुभएको छ। हार्दिक नमन शोभाकर सुवेदी, मिठो माया तपाईँलाई पनि, सबैलाई हामी यताबाट सम्झिरहेका छौँ। अन्तिम प्रहरमा छौँ कार्यक्रमको, धेरै धेरैलाई सम्झिरहेका छौँ यताबाट। हामी सबैलाई जोड्ने प्रयास गर्नेछौँ तपाईँहरू सबैसँग, तपाईँहरू सबैका रचना सुन्नेछौँ हामी यताबाट। हामी अन्तिम अन्तिम प्रहरमा पनि छौँ, जोडिरहेका छौँ तपाईँलाई सम्भव भएसम्म। अति मिठो अति मिठो भन्नुभएको छ। यति व्यस्त समयका बावजुद पनि तपाईँले मिल्छ कि सुनाउन भन्नुभएको छ दीपक, तपाईँलाई हामी जोड्ने प्रयास गर्नेछौँ, हामी प्रयासमै छौँ कलमी भन्नुभएको छ। हवस् दीपक सर, तपाईँलाई लागिरहेको छैन फोन। दीपक मुदाहारी, तपाईँलाई खुब सम्झिरहेका छौँ, तपाईँलाई हामीले पछ्याइरहेका छौँ, सम्भव भएको छैन। सम्भव तपाईँलाई के समस्या भयो दीपक गुरु, तपाईँलाई जोड्न सकिएको छैन, हामी प्रयासमै छौँ, धेरैलाई सम्झिरहेका छौँ हामी। हवस्, नमस्ते। हवस्, हजुरको छोटो परिचयसँगै रचना नै सुन्छौँ हामी।
धन्यवाद छ, हार्दिक नमन छ गुरु। सर्वप्रथम त हजुरलाई, साहित्य कार्यक्रमलाई हेरिराख्नुभएका आदरणीय सबै साहित्य प्रेमीहरूलाई पनि नमन गर्दछु। पहिलोचोटि जोडिने सौभाग्य पाएँ गुरु। आज समय पनि मिल्दैन यति बेला, आज अलिकति छिटो छुट्टी मिलेको थियो कामबाट, त्यही भएर सौभाग्य पाएँ। म आफ्नो छोटो परिचयसँगै कवितातिरै जाने आज्ञा चाहन्छु।
हवस् हवस् गुरु, जाओस्।
धन्यवाद छ आदरणीय सञ्चालक गुरु लगायत समस्त साहित्य प्रेमीहरूमा एकमुष्ट नमन छ। आजै मैले रचेको एउटा नयाँ, एकदमै बिल्कुल नयाँ रचना छ, स्वतन्त्र भानुभक्त रामायणको लयमा। आदरणीय भानुभक्त सम्बन्धी नै छ, आदि कविज्यू सम्बन्धी उहाँको अलिकति प्रशंसा व्याख्या छ। यसरी सुरु हुन्छ। गौरव गर्छ सुनि सदैव दुनियाँ श्री भानुजीको कथा, लेख्नै सक्छु कहाँ म अल्प जीव हुँ, श्रद्धा छ मनमा अथा। लेख्नै सक्छु कहाँ म अल्प जीव हुँ, श्रद्धा छ मनमा अथा। श्रद्धा तै पनि गरेर श्री गणेश सम्झिन्छु भानुकन, हे आदि कविज्यू पुकार सुनयो सच्चा छ मेरो मन। हे आदि कविज्यू पुकार सुनयो सच्चा छ मेरो मन। मोती राम पनि खुसी हुनुभयो तिम्रो कविता सुनि, हामीसँग पनि चिनारी छ अझै साँच्चै तिमी हौ गुनी। तिम्रो गुण अनन्त सागर सरी को सक्छ वर्णन गरी, लेख्यौ ज्ञान कथा श्री राम प्रभुको मिठो रामृत सरी। लेख्यौ ज्ञान कथा श्री राम प्रभुको मिठो रामृत सरी। रामायण पढी सुनि गति हुने सज्जनहरूको सबै, सारा पापहरू प्रपञ्च कटिने काम लोभ नहुने कबै। सच्चा यो मनमा, सच्चा यो मनले नमन गरिले, जुन लोकमा छौ तिमी हामी छौ जति जो कवि जनहरू हाम्रा गुरु हौ तिमी। हामी छौ जति जो कवि जनहरू हाम्रा गुरु हौ तिमी। श्रद्धा सुमन यो पुगोस् अमरमा जुन लोकमा छौ तिमी, जाओस् आज पुकार यो हृदयको कुन लोकमा छौ तिमी। भक्ति प्रेम बढ्यो जनार्दनमा हित सब जनैको गर्यौ, अमृतुल्य कथा रची प्रभुजीको झोली सबैको भर्यौ। अमृत तुल्य कथा रची प्रभुजीको झोली सबैको भर्यौ। जिउँदो कीर्ति छ यो अझै जगतमा आफू मरे तापनि, नासो छोडी गयौ सबै नसकिने सेवन गरे तापनि। हाम्रा कानमा बसिरहने छन् गुन्जाएमा नै बनी, तिम्रो यो उपकार लोकहितल्यो बिर्सिन्न कोही पनि। तिम्रो यो उपकार लोकहितको बिर्सिन्न कोही पनि। धन्यवाद। हिजो मैले सुनाउन चाहेको कविता हो गुरु, हिजो सुनाउन पाएन।
हवस्, यी कान मन सबै पवित्र पारिदिनु भयो, धन्य बनाइदिनु भयो हामीलाई। बडा गजबको वाचन कविताको, हामी एक जिब्रोले के बयान गर्न सक्थ्यौँ। हवस्, हजुरको पनि जय होस्। हवस्,
धन्यवाद छ सर। भानुभक्त आदरणीय आदिकवि भानुभक्तजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सर्वप्रथम यो अवसरको लागि हजुरलाई धन्यवादको अग्रश्रेय र कविता सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, भ्राता अनुज गुरुजन सबैलाई धन्यवाद। जतिले सुन्नुभयो उहाँहरू सबैलाई नमन गर्दै पर्दा पछाडि रहने आज्ञा चाहन्छु। जय साहित्य।
हवस्, जय साहित्य, जय तपाईँ हामी रहेसम्म साहित्य रहनेछ। सरस्वती श्रेष्ठ मिठो भन्नुभएको छ, नमन, खुब माया हजुरलाई। हामी अन्तिम अन्तिम प्रहरमा छौँ। हामी सम्भवतः हामी केही प्रिय साहित्यिक मनहरूसँग, अग्रज व्यक्तित्वहरूसँग जोडिएर हामी छुट्टिनेछौँ। आज हामी असारको 28 गते छौँ, भोलि भानु जयन्ती पूर्व सन्ध्यामा छौँ हामी। रसज्ञ छहरा सम्पूर्णलाई प्रणाम भन्नुभएको छ गुरु, तपाईँलाई पनि खुब माया। हामी जोड्ने प्रयास गर्नेछौँ। हामी सम्भवतः तपाईँसँग सम्भव भएसम्म हामी जोड्नेछौँ। अन्तिम प्रहरमा छौँ, अन्तिम बिन्दुमा छौँ, जानै पर्छ। एक घन्टा बितेको पत्तै हुँदो रहेनछ। प्रिय मनसँग जोडिँदा घन्टा बितेको पनि पत्तै हुँदो रहेनछ। गुरु
हार्दिक नमन। मलाई कार्यक्रममा जोडिदिएकोमा हजुरप्रति, कार्यक्रमप्रति आभारी छु।
हवस् हवस्, तपाईँको आशीर्वाद
हजुर, कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसके छहरा आए हजुरहरू माझ हो। जोडी हात गरी ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म ढिलो नगरी आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हवस्, हामी सबैको समान तपाईँको आशीर्वाद।
मेरो रचनाको शीर्षक गुरु परिचय, भानु परिचय पनि थियो, गुरु परिचय आइलायो, अब यही वाचन गर्छु म। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय सरकारलाई विनम्र अनुरोध गर्दछु। म आफ्नो रचना वाचन गर्छु। यो साधुल बिक्री छन्दमा छ, म वाचन गर्छु। जानौ शाब्दिक अर्थ आज गुरुकै अत्यन्त मिठो छ नि, भित्री आँट गुबाट टन्न छ भरी कालो अँध्यारो बनी। खोली आँटहरूले झिकेर रसती पार्ने उज्यालो सबै, अज्ञानम इति नै बनेछ गुरुकै शब्दार्थ मिठो खुबै। अज्ञानम इति नै बनेछ गुरुकै शब्दार्थ मिठो सबै खुबै। भित्री आत्मा खुलेर ज्ञान बढ्ने हो अन्धकारै हटी, ज्ञानी बन्छ बुझेर मानव खुबै खोलेर ढोका जति। ती रत्नाकर ज्ञानले हुन गए वाल्मीकि विद्वान नै, दीक्षाले झलमल्ल विश्व हुन गो
मान्छे पुग्यो चन्द्रमै। दीक्षाले झलमल्ल विश्व हुन गो, मान्छे पुग्यो चन्द्रमै। ब्रह्मा नै हुन ती भविष्य गुरु भई निर्माण गर्ने सबै, गर्ने पालन विष्णु रक्षण सधैँ यी जीव सारा खुबै। मासी भित्र छ जे विकार शिवले, कालो र मैलो सबै। देउताका उपदेश छन् गुरु बुझे, मास्ने अँध्यारो खुबै। देउताका उपदेश छन् गुरु बुझे, मास्ने अँध्यारो खुबै। ज्ञानी नारद व्यास शुक्र गुरु हुन्, विद्वान ठुला ऋषि। देउताका गुरु ती बृहस्पति बुझे, तत्त्वज्ञ वेदारिखी। छन् ठुला गुरु विश्व पूजित सधैँ, ती शङ्कराचार्य नै। गायत्री गुरु वेदका गुरु ठुला, दीक्षा दिने ढोक्छु मै। गायत्री गुरु वेदका गुरु ठुला, दीक्षा दिने ढोक्छु मै। बा आमा गुरु हुन् अनेक रीतले, हुर्काउने धेर नै। अन्तर आत्म झिकेर बाल शिशुकै, बाल्ने दियो ती झनै। यस्ता कार्य यसो गरी गरानु है भन्ने थियो मान झनै, मान नै झनै थियो मान झनै। अर्ती ती अर्ती उपदेश हुन् गुरु दिने, सम्मानले ढोक्छु मै। ती अर्ती उपदेश हुन् गुरु दिने, सम्मानले ढोक्छु मै, सम्मानले ढोक्छु मै। हस्, धन्यवाद।
केही कुरा राखेँ। तपाईँको आगमनले हाम्रो सपरिवार सगरमाथा साहित्य प्रतिष्ठान धन्य भएको छ। पिता ससम्मान हुनुहुन्छ, तपाईँको आशीर्वाद लागोस् भोलि गुरु पूर्णिमा। हवस्, हामी धन्य भएका छौँ। हवस्, हजुरको पनि जय होस्, सबैको जय होस्।
सर्वप्रथम मलाई यो कार्यक्रममा जोड दिएको भाइप्रति, कार्यक्रमप्रति आभारी छु। हृदयदेखि नै हार्दिक नमन गर्दछु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै यसमा भएका कमी कमजोरी औँलाइदिएको भए अझ हर्षले विभोर हुन्थे भन्दै स्रष्टाहरू लाइनमा हुनुहुन्छ, सबैलाई जोडौँ, सबैका भावना बुझौँ भन्दै बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ।
शुभरात्रि। पदम राहुल सम्झिरहेका छौँ तपाईँलाई, यादव नेउपाने, बखत बहादुर विष्ट, दीपक मुदारी, तपाईँको गजल हामीलाई प्राप्त भएको छ। हामी तपाईँलाई जोड्ने प्रयासमा छौँ। हामी अन्तिम अन्तिम बिन्दुमा छौँ। हामीलाई यताबाट वाचन गर्न अलि अप्ठ्यारो भइरहेको छ। हुन्छ, हामी छुट्टिन्छौँ, निर्धारित समयको अन्तिम बिन्दुमा छौँ। असारको समय छ, धेरै प्रिय साहित्यिक मन आफ्नो कामलाई सकेर आराम गर्ने तर्खरमा हुनुहुन्छ, निदाउने पनि तर्खरमा हुनुहुन्छ। काम दिनभरि काम गर्नुपर्छ, मानो रोपेर मुरी उब्जाउने समय हो। अन्तिममा यही भने साहित्यिक चौतारीको यति बेरसम्म प्रतीक्षा गरेर बस्नुभयो तपाईँ सबैलाई अमूल्य समय दिएर म्यासेज गर्नुभयो, तपाईँ सबै सबैलाई श्रव्य दृश्य गर्नुभयो, सुन्नुभयो, दृश्य अवलोकन गर्नुभयो, तपाईँ सबै सबैलाई हृदयदेखि नै आभार, मुटुभरिको माया। तपाईँका हरेक पलहरू शुभ रहन्, तपाईँको जिन्दगी अझै गजब होस्। भोलि भानु जयन्ती सँगै गुरु पूर्णिमा, भानुले सबैको मन मनमा बस्न सक्नुहोला। तपाईँ हामीमा पनि भानुको आगमन होस्, भानुको बास होस्। तपाईँ हामीमा सबै गुरु, जन्म दिने गुरु, क चिनाउने गुरु, जिन्दगी सिकाउने गुरु, जिन्दगी बुझाउने गुरु, हिँड्न सिकाउने गुरु, सबै सबै गुरुहरूमा नमन। अन्तिममा अँधेरी रात छ, आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ठुलो कुरा स्वस्थ हुनु हो, स्वस्थ मान्छेले नै जिन्दगीमा परिवर्तन गर्न सक्छ। साहित्यलाई आज हामी नेपाली हुनुमा गर्व गरेका छौँ, भानुभक्तको ठुलो then छ। हामी पराईको भाषा, अरू भाषा सिक्नमा जति माहिर छौँ, नेपाली भाषालाई बेवास्ता गर्दै आइरहेका छौँ कि कतै, त्यो तपाईँ हामीले आफूले आफैलाई सोध्ने प्रति प्रश्न हो। आदि कवि भानुभक्त जैन, भानुभक्त आचार्यलाई पुनः पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै तपाईँ सबै सबैको जय होस्। हवस्, कार्यक्रमलाई यहीँ बिट मार्नुभन्दा पहिले नयाँ अध्यक्ष चयन हुनुभएको छ सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय अध्यक्ष श्रद्धेय गुरु कविवर अजित उत्सवलाई बधाईसँगै गजबको कार्यकालको शुभकामना दिँदै हामी सबै छुट्टियौँ। सबैको जय होस्। नमस्कार, मिठो माया, शुभरात्रि, मस्त निदरीको कामना।